यो महाकालको काम धाम रोकेको महिनौ भयो। मेरो लक्ष्य कहिले पुरा हुन्छ, कहिले?
दाई, तपाईँ आफू आफ्नो लक्ष्यमा नपुग्नु तपाईँकै बुद्धिका कारण हो। तपाईँले त्यो भैरवलाई विश्वास गर्नाले आज हजुर आफ्नो लक्ष्यमा नपुग्नु भएको हो, बुझ्नुभयो?
अब विश्वास नगरेर के गर्नु? एउटा न एउटालाई त विश्वास गर्नै पर्छ। तर केही छैन, यो महाकालको लागि काम गर्न एउटा मान्छे आउँदैछ,
को हो र दादा हजुर?
मुरली च्याङ्बा।
मुरली च्याङ्बा?
मुरली च्याङ्बा?
मुरली च्याङ्बा, मुरली च्याङ्बा, ओइ मुरली च्याङ्बा।
आ च्याले ओइ, हजुरले आफ्नो दरबारमा विश्वास गरेर बोलाउनु भएकोमा हामी 60 लाख तामाङको तर्फबाट अनि यो मुरली च्याङ्बाको तर्फबाट दर्शन गर्यो महाराज। बाँसुरी दर्शन गर।
म बाँसुरीको तर्फबाट दर्शन महाराज।
दर्शन। मुरली च्याङ्बा, तिम्रो नाम त यिनीहरूलाई सुनाइसकेँ मैले, अब तिम्रो कामको विषयमा पनि सुनाइदेऊ यसलाई।
आ चेले ओइ, काम त खासै ठुलो छैन महाराज। 4 दिन अगाडि एकजना गुराँस नाँगिन भन्नेको वंश नाशै गरे महाराज।
गजबको काम गर्यो मुरली च्याङ्बा तिमीले, यो महाकालको मन जित्यो।
आ च्याले ओइ महाराज, यो त भर्खरको नयाँ नयाँ घटना हो, अरू अरू धेरै घटना छ, सुन्नुहुन्छ कि महाराज?
बस पुग्यो, अरू सुनाइरहनु पर्दैन। यतिले नै यो महाकालको मन खुसी भयो। बहिनी, यो मान्छे कामको हो कि होइन भन त?
नाग वंशको अन्त्य गर्ने भनेपछि मलाई पनि विश्वास लाग्यो दादा हजुर। तर त्यो नागकन्या पनि भैरबी जत्तिकै शक्तिशाली त छैन। त्यो नागकन्याले कतै हामी माथि नै आक्रमण गर्ने त होइन?
हुँदैन महाराज, तिनीहरू भनेको सामान्य नागकन्या हो, तिनीहरूलाई मैले विष झिकेर मारेको हो।
राम्रो, धेरै राम्रो। अनि अहिले कहाँ छ त्यो नागकन्या?
होला नि महाराज, कतै बाबुआमाको यादमा रोएर बासेको।
नागराज, मेरो बिन्ती सुनिदिनुहोस्। म मेरो परिवारको पीडामा डुबेकी छु। के तपाईँलाई लाग्दैन मेरो पीडा पनि तपाईँको पीडा हो?
तिमी यहाँ आएर धेरै रोयो नागकन्या। भन, तिम्रो आँसु म कसरी पुछ्न सक्छु? नागलोकको तर्फबाट मैले के गर्नु पर्यो भन।
नागराज, मलाई एउटा नागमणि चाहियो, जुन नागमणिको सहायताले म मेरो दुश्मनको साको सन्तानलाई विनाश पार्नेछु।
अह, तिम्रो मागेको वरदान म पुरा गर्न सक्दिनँ नागकन्या, किनकि जानी जानी अर्को नोक्सान गर्न यो नागमणि तिमीलाई दिन सक्दिनँ म।
त्यस्तो नभन्नुहोस् न नागराज, अरू केही नभए पनि म मेरो परिवारको हत्याराको बदला लिनेछु।
जिद्दी नगर नागकन्या, तिमी नागलोकको नागकन्या हो, त्यसैले हिंसाको बाटो रोज्नु भनेको अपराध हो।
नागराज, मैले रोजेको बाटो गलत होला, तर त्यो दुश्मनहरूले मेरो परिवारलाई मारे, के त्यो अपराध होइन र? के नाग कन्याले अरूको अत्याचार सहेर बस्नु यो के नाग धर्म हो? आफ्नो दुश्मनको प्रतिकार गर्नु के यो गलत हो र नागराज?
तिम्रो पीडा म बुझ्छु। समय आएपछि अपराधीले पक्कै सजाय पाउनेछ, त्यसैले यो नागमणि तिमीलाई दिन सक्दिनँ म।
नागराज, नागराज! नागराजले पनि मेरो कुरा सुन्नु भएन। हे भगवान, अब मैले मेरो दुश्मनहरूको अन्त्य कसरी गर्ने? अब मलाई कसले साथ दिन्छ?
भैरबी भैरबी सत्यको लागि लड्ने, असत्यको सर्वनाश गर्ने। भैरबी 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 भैरबी।
होइन, तपाईँले किन लहटिरहनु भएको छ? मैले के गरेर त्यस्तो?
तैँले केही नगरेको भए हरेक दिन तेरो आश्रमबाट कसरी महिलाहरू बलात्कृत भएर निस्किन्छन् त्यहाँबाट आएर सबले तेरो मात्रै नाम लिन्छन्। अरूको चेलीबेटीहरूलाई आँखा लाउनुभन्दा अगाडि एकचोटि आफ्नो जन्मदिने आमालाई सोच्न सक्दैनस् त पापी?
सम्झिन सक्छु, तर मेरो आमालाई होइन, त जस्तोको आमा बाउलाई।
हँ, यो त रोनिकाको आवाज जस्तो छ त।
रौनिकाको जस्तो आवाज होइन, रौनिका नै हो। अब त मर्छेस् भैरबी, मर्छेस्।
यो भैरबीलाई मार्ने अहिलेसम्म यो धरतीमा कोही पनि जन्मेको छैन।
आइया आइया आइया,
भैरवीसँग धेरै न्यु नखोज।
भैरबी, म यहाँ छु। भैरबी, म यहाँ छु।
आज त मेरो हातबाट बच्दैनस्।
भैरबी भैरबी सत्यको लागि लड्ने, असत्यको सर्वनाश गर्ने। भैरबी
भैरबी, म यहाँ छु।
भैरबी।
भैरबी, आजबाट तेरो दिन सकियो।
के भनिस्? भैरबीलाई पराजय गर्ने अहिलेसम्म कुनै पनि शक्ति जन्मेको छैन, तैँले कसरी सक्छस्?
आज तैँले मेरो काममा बाधा पुऱ्याइस्, तँलाई म पछि हेर्छु।
ए, यसको वास्तविक रूप यो पो रहेछ। त म
भैरबी, तपाईँ जस्तो वीराङ्गनाले त्यस्तो चुडेलनीको पिछा गरेको सुहाउँदैन।
तर तपाईँ नआउन्जेल मेरो वीरताले किन काम गरेन?
भैरवको भैरबी बनाउनलाई होला नि त।
यो भैरबीलाई भैरवको बनाउनलाई यो सब गर्नै पर्दैन। भैरबीको मनमा भैरव यत्तिकै छ। के भयो भैरव?
भैरबीको मनभित्र बसेर होला सासै फेर्न गाह्रो भयो नि त मलाई।
कति गाह्रो भयो भैरव?
साह्रै गाह्रो भयो, मुटु फुट्ला जस्तो भयो। आइया आइया, बचाऊ बचाऊ,
बिचरा गएर बचाउ, उसलाई गाह्रो भएछ।
के भयो दाजै? उठ्नु,
आइया।
उठ्नुहोस् बिस्तारै। ल हिँड्नु, म तपाईँलाई गराउँछु।
बिचरा मेरो भैरव।
भैरबी, भैरव तिम्रो होइन, मेरो हो, मेरो। म मेरो प्रेमलाई अरू कसैको भएको हेर्नै सक्दिनँ।
तपाईँले यसरी दुःख गर्नै पर्दैन। जादुले यो मकै आफै घरमा आउँछ, सुक्छ पनि, घट्टामा गएर पिठो बनेर पनि आउँछ। त्यसपछि तपाईँको काम भने बसी बसी ढिँडो खाने हो।
चतुर सिंहजी, तपाईँ मसँग आउनुहोस् त।
हे तेरिका नन्दीजी, तपाईँ के भन्नुहुन्छ? म यहाँ माछालाई चारा हाल्दैछु। चारा हाल्न माछा बल्ल बल्ल जालमा पर्न लागेछ, तपाईँ चाहिँ यहाँ आउनु भन्नुहुन्छ। के हो? यहीँ भन्नुहोस् न, यहीँ।
आउनुहोस् त चतुर सिंहजी, आउनुहोस्। यहाँ पोखरी नै भत्किसक्यो, तपाईँलाई माछालाई चारो हाल्ने कुरा गर्दै हुनुहुन्छ।
हे कस्तो पोखरी हो, भत्क्यो भत्कोस्, के कुरा हो, यहीँ भन्नु।
हे तेरिका चतुर सिंहजी, यहाँ भन्न मिल्दैन के, आउनु न।
ए जाँदिन, यहीँ भन्नुहोस् न।
यहाँ भन्न मिल्दैन के, आउनु न।
हे तेरिका, भन्नुहोस्, जान्नु।
आउनु न भने
जाँदिन,
आउनु न, आउनु, आउनु भने
जान्न के जान्न। हे तेरिका नन्दीजी, तपाईँ पनि के गर्नुहुन्छ? मैले त्यो आइमाईलाई चारो हालेर त्यसलाई यहाँ लिएर आउनु लागेको थिएँ, सबै सेटिङ मिलाइसकेको थिएँ, तपाईँले कुरा सबै बर्बाद पारिदिनु भयो।
अब यो सब गरेर केही फाइदा छैन। त्यो रौनिकालाई यो जादुगरबाट निकालिसके नि।
अनि त्यसपछि त्यो घरेलु हिंसा बलात्कार हुँदैन अब?
हुँदैन, अब केही पनि हुँदैन।
के हुन्छ त त्यसपछि? के
के हुन्छ त्यो सब महाराज माङ्कालाई थाहा हुन्छ। जाउँ हिँड्नुहोस्, आउनु।
आराध्य, यी हेर त, त्यहाँ नासपति झरिरहेको रहेछ, मैले पखालिदिएर ल्याइदिएँ, खाऊ त, मिठो होला है।
हजुरआमा, तपाईँ बाहिर गएर आउनु भएको हो? म पनि अब जान्छु। अब त जान मिल्छ होला नि।
के भनेको थिएँ बाहिर जान्छु भनेर, गाउँ जान्छु भनेर? गाउँमा त्यत्रो घटना घटिरहेछ, तिमीलाई थाहा छ होला नि। कहीँ जानु पर्दैन, चुप लाएर बस्ने यहाँ पढेर।
ल, किन डराउनु भएको? भैरबी दिदीले त्यो जादुगरको भित्र भएको रौनिकालाई भगाइसक्नुभयो, अब डराउनु पर्दैन।
जादुगरभित्र रौनिका थियो अरे? होइन, म के सुन्दैछु? कुरा के हो?
कुरा के भन्ने नि हजुरआमा, त्यो रौनिकाले त्यो जादुगरलाई आफ्नो वशमा पारेको रहेछ।
कुरा के थियो अरे? मैले कुरै बुझिनँ।
त्यो रौनिका भन्ने राक्षसनीलाई हिंसा गर्न गाउँमा पठाएका रहेछन्, अनि गाउँलेहरूले शङ्का गर्छन् भनेर जादुगर बनेकी रहेछ।
ए, अनि भैरवीहरूलाई कसरी थाहा भयो त?
भैरव दिदीलाई र रुक्मणी दिदीलाई त्यो जादुगरको व्यवहार देखेर शङ्का लागेको रहेछ। अनि दिदीहरू आश्रममा गएर लुकी लुकी बस्नुभएको रहेछ। त्यसले के गर्छ कस्तो गर्छ भनेर सबै थाहा पाउनु भएछ।
मेरो भैरवीले त गजब गरिछ। कहाँ छ होला भैरबी अहिले?
खै हजुरआमा, घरमा त एकछिन बस्नुहुन्न, कहाँ जानुभयो केही थाहा छैन। हजुरआमा, म बाहिर भैरव दिदीलाई खोज्न जाऊँ? कस्तो घरमा बस्दा बस्दा अल्छी लागेको छ।
अह, तिमी किन खोज्न जानु पर्यो भैरबी दिदीलाई? मैले भने होइन अघि नै पढ्नुपर्छ भनेर, खुर्क जाने किताब लिएर पढ्न बस्ने, उतै गएर हराउनलाई फेरि।
बरु कुटो दिनु बारी खन्छु, हँसिया दिनु घाँस काट्छु, तर यो किताबको कुरा मलाई नसुनाउनु कि हजुरआमा, म पागल हुन्छु।
हे भगवान्, यसको यो बानी अझै सुध्रिएको छैन, फेरि बढी बोल्न थाल्यो कि। खुर्क गएर किताब लिएर आऊ अनि पढ्नु बस्छ यहाँ। जाऊ भनेको सुनेन पढ्नलाई,
हे हजुरआमा, तपाईँ त कस्तो हुनुहुन्छ क्या?
फेरि पढ्न भनेपछि त मोरे जत्तिकै छ।
दादा हजुर, हजुरको र मितिनीजीको काम असफल हुनुमा भैरवीको भन्दा पनि भैरवको ठुलो हात छ।
कौशिका राजकुमारले भनेको कुरो सही हो महाराज।
होइन, मैले त्यो भैरव र भैरवीको नाम कति सुन्नुपर्ने? तिनीहरूको नाम सुन्दा सुन्दा मेरो दिमागमा डोरीले बाँधिसक्यो। त्यो डोरी फुकाउने मैले कहिले कहिले?
महाकालजी, नागसँग नागमणि भएपछि काम गर्नु निकै कठिन हुँदो रहेछ। अब हामीले नागमणिको शक्तिलाई कसरी जित्ने भनेर सोच्नुपर्छ।
त्यही कुराले त मलाई गाह्रो बनाइरहेको छ त। मेरो हातमा त्यो नागमणि भएको भए यो खाटोमा बस्नु पर्थ्यो, विश्वमा राज गर्थे। बहिनी, त्यो नागगुरुसँग हिँडेर नागमणि पाउँछ भनेर सँगसँगै हिँड्या होइन, खोइ त नागमणि।
हे दादा हजुर, त्यो नामर्दा नागगुरुको कुरै नगर्नुहोस्। त्यो नागगुरुले एउटा काम त राम्रोसँग गर्दैन।
जोसँग हिँडेर तिमीलाई फाइदा छैन भने उसँग तिमी किन हिँड्नु पर्यो? मारेर फाल्दे त्यसलाई, सिद्ध्याइदे।
दादा हजुर, त्यतिसम्म पनि गर्नु हुँदैन। त्यही नागगुरुले गर्दा मैले नागलोकमा के हुन्छ, कस्तो हुन्छ, नाग गुफाको बारेमा, नागलोकको बारेमा राम्रोसँग बुझ्न पाएकी छु, जान्न पाएकी छु।
हो, तैँले ठिक भनिस्। त्यो नागहरूलाई ठिक पार्नको लागि मैले मुरली च्याङ्बाले राखेको छु। सेनापति, त्यो मुरली च्याङ्बा कहाँ छ? बोला त्यसलाई।
त्यो मुरली च्याङ्बा महाराज नागिनी गुराँसको हत्या गर्छु भनेर रिसाउँदै गइरहेको थियो।
ए हो, यो त राम्रो कुरा हो। त्यो मुरली च्याङ्बाले गुराँस भनेर मार्यो भने त मेरो मनमा सधैँ रहिरहनेछ त्यो।
च्याले ओइ 60 लाख तामाङको इज्जत छ ओइ, त्यो भागेर कहाँ जान्छ? समाउनु पर्छ बाँसुरी।
जसरी पनि आज त नसमेट हुँदै हुँदैन।
इज्जत गएपछि त गएको हो नि, खोज्नै पर्छ। आइज आइज, पछि पछि आइज।
चेले ओइ कहाँ त गएछ त ओइ बाँसुरी?
मुरली मालिक, उहु
आ चेले ओइ समाउनै पर्छ, 60 लाख तामाङको इज्जत जान्छ।
जाउँ, समात्नै पर्छ।
समाउ भनेको समाउ, समाउ बाँसुरी, समाउ समाउ समाउ। कहाँ त गयो ओइ बाँसुरी? खोज्नै पर्छ।
हो नि मुरली, खोज्नै पर्छ।
खोज, अगाडि खोज, हिँड। आ च्याले ओइ कहाँ त गयो ओइ? भेट्दै त भेट्दैन।
मुरली च्याङ्बा, यो खुट्टालाई साक्षी मात्रै भयो, अब उतै जाउँ।
आ च्याले ओइ यो मुरली च्याङ्बालाई छालेको होइन, त्यसले 60 लाख तामाङलाई छाल्यो। जसरी पनि भेट्नै पर्छ, हिँड।
ओकेसी,
ए रुक्मिणीजी, भन्नुहोस् न,
के भन्नुहोस् भनेको? के मैले तपाईँलाई माया गरेको छैन र? के मैले तपाईँलाई आफ्नो मानेको छैन र? तपाईँले किन बुझ्नुहुन्न मेरो माया?
तपाईँको तर्फबाट तपाईँले के गर्नुहुन्छ त्यो मेरो सरोकारको विषय होइन। मेरो तर्फबाट मैले तपाईँलाई आफ्नो प्रेमिकाको रूपमा कहिले पनि हेर्न सक्दिनँ, बुझ्नुभयो तपाईँले?
तपाईँले मलाई किन प्रेमिकाको रूपमा स्वीकार्नुहुन्न? मेरो मायालाई किन बुझ्नुहुन्न भन्नुहोस्? भैरबी भन्दा सुरुमा मैले तपाईँलाई मन पराएको थिएँ, मैले तपाईँलाई माया गरेको थिएँ। उसले तपाईँलाई बेवास्ता गर्दा पनि तपाईँको दुःखमा मैले साथ दिएको थिएँ। हरेक दिन हरेक क्षण म थिएँ तपाईँको साथमा, तर तपाईँले मेरो माया बुझ्नु भएन, किन भन्नु?
रुक्मिणीजी, माया भनेको मनले खोजेर मनले चाहेर हुने चिज हो। यसरी बल जबरजस्ती गरेर कहिले पनि माया हुँदैन। र मैले जसलाई माया गर्छु त्यसैलाई माया गर्ने हो। यसरी जबरजस्ती गर्नुभयो भने राम्रो हुँदैन भनिदिएको छु।
मैले तपाईँलाई जबरजस्ती गरेको होइन, मैले तपाईँलाई साँचो माया गरेको। के माया गरेको मान्छेबाट मायाको आश गर्नु गलत हो?
आश गर्नुपर्छ, आश पनि त्यस्तो चिजको मात्रै गर्नुपर्छ जुन चिज पाउनलाई सम्भव छ। तर तपाईँले सम्भवै नभएको चिजमा आश गरिराख्नु भएको छ। यसरी मरिहत्ते गरेर जिद्दी गर्नु राम्रो हुँदैन।
ठिकै छ ओकेसी, तर जानुभन्दा अगाडि एकपल्ट मलाई माया गर्छु भनेर जानुहोस् न है।
मैले तपाईँलाई होइन, भैरवीलाई आफ्नो मन मस्तिष्कमा राखेको छु र म भैरवी बाहेक अरूलाई माया गर्न सक्दिनँ।
म जसरी भए पनि तपाईँलाई आफ्नो बनाएरै छाड्छु।
तपाईँ एउटै कुरा किन बारम्बार गर्नुहुन्छ? किन कुरा बुझ्नुहुन्न? तपाईँको कुरा कहिले पनि पुरा हुँदैन, बुझ्नुभयो?
मलाई अरू केही पनि थाहा छैन, म तपाईँलाई आफ्नो बनाएरै छाड्छु, बुझ्नुभयो?
हजुरलाई किन यहाँ रोएर बसिरहनु भएको?
तपाईँलाई भनेर मेरो मनको पीडा कम हुने होइन, झन् मेरो दुश्मनहरू बढ्न सक्छ। जानुहोस् तपाईँ आफ्नो बाटो।
भैरबी भन्छन् मलाई, नागहरूको पनि सर्वश्रेष्ठ नागिन, इच्छाधारी नागिन। यो भैरबीले धेरैको आँसु पुसिसकेकी छ। अब तपाईँले विश्वास गर्नुहुन्न भने मलाई भन्नु केही छैन।
मलाई माफ गरिदिनुहोस्, मैले तपाईँ जस्तो सर्वश्रेष्ठ नागिनलाई गलत सोचेँ। नाम त सुनेको थिएँ, आज भेटेर धेरै खुसी लाग्यो। मैले धेरै नै बढी बोलेँ, मलाई माफ गरिदिनुहोस्।
अन्जानमा भएको गल्तीलाई भैरबीले कहिले पनि अपराध ठहर्याउँदिन।
यति धेरै ज्ञान भएकी सर्वश्रेष्ठ नागिनलाई यो नागिनको तर्फबाट प्रणाम।
ए, हजुर पनि नागकन्या पो हुनुहुँदो रहेछ। आफ्नै वर्गको मान्छे भेट्दा मलाई कति धेरै खुसी लाग्यो। अनि साँच्चै हजुर यो ठाउँमा किन रोएर बसिरहनु भएको?
म र मेरो परिवार सोलुखुम्बुको एउटा शिव मन्दिरमा नाग देवताको सेवा गरेर बसेका थियौँ। शिवजीको भक्तिले गर्दा हाम्रो नाग वंशमा छिट्टै खुसी आउँदै थियो। हाम्रो परिवारको प्रत्येक सदस्यले नागलोकमा जाने अवसर प्राप्त गरेका थियो। तर हाम्रो परिवारको खुसियालीमा त्यो दुष्ट मुररे च्याङ्बाको आँखा लाग्यो। त्यो दुष्टसँग नागको विष मार्ने शक्ति थियो र उसले मेरो सबै परिवारको विष निकालेर मारिदियो र मलाई आफ्नो स्वार्थ पुरा गर्न मलाई जिउँदै छोडिदियो। तर आफ्नो स्वार्थ पुरा नभएपछि मलाई मार्नका लागि पछि लागिरहेछ।
यो भैरबीले कुनै पनि नागकन्याको आँसु देख्न सक्दिनँ। भन्नुहोस् तिनीहरू कहाँ छन्? तिनीहरूलाई म ठिक पार्छु।
हुँदैन भैरबी, त्यो पापीको अन्त्य म आफै गर्न चाहन्छु। तर यो सब गर्न मलाई एउटा कुराले रोकिरहेको छ। नभए त म मेरो दुश्मनलाई म आफैले डसेर मार्थेँ।
के कुराले रोकेको छ भन्नुहोस्। यदि यो भैरबीको हातबाट सम्भव छ भने म पुरा गर्नेछु।
मलाई नागमणि चाहिएको छ, जुन नागमणिको सहायताले म मेरो दुश्मनहरूको सर्वनाश गर्नेछु।
तपाईँलाई नागमणि मैले दिनेछु, तर तपाईँको त्यो काम सकिन साथ नागमणि मलाई फिर्ता दिनुपर्ने हुन्छ, किनकि यो नागमणि पनि मैले कसैको विश्वासमा पाएकी हुँ।
म हजुरको विश्वास कहिले तोड्ने छैन, यो मेरो वचन भयो।
मलाई नागकन्यामाथि पुरै विश्वास छ, हजुरले मलाई वचन दिनु पर्दैन। अनि सुन्नुहोस् त, यो नागमणिको जतन गरेर आफ्नो काम गर्नुहोस्, किनकि भैरबीले आफ्नो ज्यानको बाजी राखेर यो नागमणि तपाईँलाई दिएकी छे।
यो नागमणिको जतन मैले आफ्नो ज्यानभन्दा पनि बढी गर्नेछु। तपाईँको यो गुण मैले जीवनभर बिर्सिने छैन। नागराजले त मलाई विश्वास नगरेर खाली हात पठाउनु भयो, तर आज तपाईँले मलाई यति धेरै विश्वास गर्नुभयो।
नागराजले कहिले पनि गलत निर्णय लिनुहुन्न। जानुहोस्, आफ्नो दुश्मनको सर्वनाश गरेर आउनुहोस्।
हुन्छ भैरबी, म मेरो दुश्मनको सर्वनाश गरेर आउनेछु।